रोजगार कार्यक्रमका साथमा
Anjali Overseas, trust for better opportunity.
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu. नमस्कार, कार्यक्रम रोजगारमा स्वागत छ। म कोमल दुलाल। वैदेशिक रोजगारसँग सरोकार राख्ने विविध विषयको उठान र वैदेशिक रोजगारीलाई मर्यादित बनाउने हाम्रो पहल हो कार्यक्रम रोजगार। रोजगारका विषयलाई विभिन्न सेगमेन्टमा समावेश गरिएको यो कार्यक्रममा सबैभन्दा पहिले साताभरि भएका गतिविधि। पछिल्लो समयमा सेवाग्राहीको निकै भिडभाड हुने वैदेशिक रोजगार विभाग र राहदानी विभागले दुई सिफ्टमा कार्यालय खुला गरेका छन्। वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्यासँगै बढेको सेवाग्राहीलाई छिटो छरितो ढंगले सेवा दिन यी दुई विभागले दुई सिफ्टमा कार्यालय सञ्चालन गरेका हुन्। यी कार्यालयमा अहिले नागरिकले बिहान 7 बजेदेखि दिउँसो 1:30 बजेसम्म र दिउँसो 1:30 देखि बेलुका 7 बजेसम्म कार्यालय खुला हुन्छन्। अन्य केही सरकारी निकायलाई पनि दुई सिफ्टमा कार्यालय खुला गर्न सरकारले निर्देशन दिए पनि कार्यान्वयनमा आउन सकेको छैन। सरकारले वैदेशिक रोजगारीका लागि उज्बेकिस्तान खुला गरेको छ। वैदेशिक रोजगार व्यवसायीहरूको माग अनुसार यसै साता श्रम तथा रोजगार मन्त्रालयले उज्बेकिस्तान खुला गरेको हो। यो सँगै अब वैदेशिक रोजगारीका लागि 110 देश खुला भएको छ। वैदेशिक रोजगार व्यवसायीले उज्बेकिस्तानबाट नेपाली कामदारको माग ल्याए पनि पठाउन पाएका थिएनन्। केही दिन अघि मात्र एसओएस मेन पावर कम्पनीले उज्बेकिस्तानबाट नेपाली कामदारको माग ल्याएको थियो।
हजारौंलाई रोजगारीमा पठाइसकेको सर्वाधिक लोकप्रिय र विश्वासिलो Anjali Overseas, trust for better opportunity.
Saksham Human Resources Private Limited Malaysia, Qatar, Saudi Arabia, Dubai, Cyprus लगायत विभिन्न देशमा नेपाली कामदार पठाउने भरपर्दो र विश्वासिलो manpower company. Saksham Human Resources Private Limited, Koteshwor, Aishwarya Marg, Kathmandu. Phone number 5100754, mobile number 9851032341।
World class agency, good feelings, good attitude.
Malaysia, Saudi Arabia, Dubai लगायत विभिन्न देशहरूमा हामी दिलाउँछौँ सिप अनुसारको रोजगारी।
Naukri Nepal Recruitment Services Private Limited. Phone number 4362686, Gangapur, Kathmandu.
विदेशमा राम्रो काम र तलब पाउने चाहना सबैको हुन्छ, तर त्यसका लागि नेपालमा भरपर्दो मेन पावर कम्पनी चाहिन्छ। त्यसैले हामी पूर्ण जानकारी सहित Malaysia, Qatar, Saudi Arabia, Dubai लगायत विभिन्न देशमा रोजगारीमा पठाउँछौँ। MD Overseas Private Limited, Manpower Bazaar, airport, Kathmandu. Phone number 4485544, mobile number 9851095844। विश्रामपछि कार्यक्रम रोजगारमा पुनः स्वागत छ। वैदेशिक रोजगार सम्बन्धी साताका गतिविधिपछि अब पालो स्पेशल रिपोर्टको।
स्पेशल रिपोर्टमा आज हामीले पछिल्लो समयमा वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको तथ्याङ्क ल्याएका छौं। देशमा पर्याप्त रोजगारीको अवसर नभएपछि आर्थिक वर्ष 2050-51 यता मात्र करिब 35 लाख नेपाली कामदार वैदेशिक रोजगारीमा गएका छन्। यसबाहेक पनि गैर कानुनी र अध्ययन भ्रमणको सिलसिलामा विदेशी नै नेपालीको संख्या जोड्ने हो भने यो संख्यामा लाखौं थपिन सक्छ। विज्ञहरूका अनुसार नेपालमा कृषि, पशुपालन, पर्यटक, उद्योग क्षेत्रमा प्रशस्त रोजगारीको सम्भावना छ। तर पनि किन नेपाली युवा विदेशी रहेका छन्? कार्यक्रममा अबको पालो यसै सम्बन्धी एक रिपोर्टको। पछिल्लो समयमा देशमा पर्याप्त रोजगारीको अवसर नभएपछि वैदेशिक रोजगारीमा जाने नेपाली कामदारको संख्या बढेको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार खाडी मुलुक मलेसिया सहित विश्वका विभिन्न मुलुकमा जाने नेपालीको संख्या बढेको हो। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2050-51 यतादेखि हालसम्म 35,76,466 जना नेपाली कामदार वैदेशिक रोजगारीमा गएका छन्। देशमा शान्ति प्रक्रिया सुरु भए पश्चात अर्थात् आर्थिक वर्ष 2062-63 यता धेरैले विदेशी नेपालीको संख्या घट्ने आशा गरेका थिए। तर त्यस यता झन विदेशी नेपालीको संख्या बढिरहेको वैदेशिक रोजगार विभागको तथ्याङ्कले देखाउँछ। तथ्याङ्क अनुसार आर्थिक वर्ष 2062-63 यता मात्र 28,17,791 नेपाली युवा वैदेशिक रोजगारीमा गएका छन्। अझ यसबाहेक गैर कानुनी अध्ययन भ्रमणको सिलसिलामा विदेशी नेपालीको संख्या जोड्ने हो भने यसमा लाखौं थपिन सक्छ। अहिलेसम्मको तथ्याङ्क हेर्ने हो भने सबैभन्दा बढी नेपाली कामदार मलेसिया गएका छन्। तर आर्थिक वर्ष 2062-63 यता नेपाली कामदारको पहिलो गन्तव्य मुलुक कतार भएको छ। कतारले सन् 2022 को विश्वकप आयोजना गर्ने भएपछि त्यसका लागि आवश्यक पर्ने भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्ने नेपालीको माग बढेकाले त्यहाँ जाने नेपालीको संख्या बढेको हो। आर्थिक वर्ष 2062-63 यता मात्र कतारमा 8,50,269 नेपाली रोजगारीका लागि पुगेका छन्। त्यस्तै दोस्रोमा मलेसियामा 7,18,269 जना गएका छन्। कतारपछि साउदी अरेबियामा 5,29,269 जना गएको तथ्याङ्कमा उल्लेख छ। संयुक्त अरब इमिरेट्स नेपाली कामदारको चौथो गन्तव्य मुलुक पर्छ। संयुक्त अरब इमिरेट्समा आर्थिक वर्ष 2062-63 यता 3,47,748 जना नेपाली कामदार गएको विभागको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। यी चार देशमा अहिलेसम्म सबैभन्दा बढी नेपाली कामदार गएका छन्। त्यसैगरी Bahrain, Oman, Cyprus, Turkey, Japan, Israel, Hong Kong, Macau देशमा पनि वर्षौनी सयौंको संख्यामा नेपाली कामदार रोजगारीका लागि गएका छन्। नेपाली कामदार जानका लागि कठिन मानिएका युरोप सहित अमेरिका, क्यानाडा, अस्ट्रेलियामा पनि पछिल्लो समयमा अनेकन प्रक्रिया अपनाएर नेपाली गइरहेका छन्। अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुग्ने हो भने संसारका विभिन्न देशमा काम गर्न जाने नेपालीको लस्करै सधैँ भेटिन्छ। देशका लागि आवश्यक यी जनशक्ति यसरी अर्काको देशमा श्रम बेच्न जानु पक्कै पनि राम्रो कुरा होइन। तर पनि प्रत्येक वर्ष विदेशी नेपालीको संख्या किन बढिरहेको छ?
सम्भावना भएका काम पाउने, काम गर्ने सम्भावना भएका क्षेत्रहरूलाई उजागर गरेर ती क्षेत्रमा काम गर्ने वातावरण हामीले बनाउन सकेनौँ, एउटा विषय। अर्को विषय चाहिँ कुरा के छ भनेदेखि हामीले काम भन्या के हो भन्ने कुराको चेतना हामीले सिर्जना यहाँ गर्न सकेनौँ। बाहिर गएपछि त्यही मान्छेले त्यही काम राम्रो गरेर पाइपलाइनमा बसेर काम गरेका छ, हामी कहाँ चाहिँ त्यो काम गराउन हामीले सकेनौँ। त्यस कारणले गर्दा मान्छे एउटा त्यो ढङ्गले, अर्को कुरा चाहिँ अलिकति देखासिकीबाट पनि फलानु पनि गयो। घरमा पैसा पर्याप्त चाहिँ नि साधन र स्रोत छ, बाउको सम्पत्ति पनि छ, त्यति हुँदा पनि कोही कोही त गएका छन्। त्यो हिसाबले पनि देखासिकीले जाने पनि छन्, कोही आवश्यकतै परेर गएका हुन्, यहाँ चाहिँ नि त्यो अवसरहरू प्राप्त गर्न नसकेरकै गएका हुन्।
यसरी प्रत्येक वर्ष विदेशिनु पर्ने नेपाली युवाको मुख्य कारण भनेको देशमा पर्याप्त रोजगारीको अवसर नभएकाले नै हो भनिएको छ। तर विज्ञहरूका अनुसार देशमा पर्याप्त रोजगारीको सम्भावना भएको दावी गर्छन्। उनीहरूका अनुसार अहिले नेपालमा कृषि, पशुपालन, पर्यटक उद्योग धन्दामा प्रशस्त रोजगारीको सम्भावना छ, तर त्यसका लागि उचित वातावरण र सरकारसँग राम्रो नीति नभएको विज्ञहरूको भनाइ छ।
यसरी मान्छे बाहिर जाँदाखेरि देशको अर्थतन्त्रलाई, आन्तरिक अर्थतन्त्रलाई, उत्पादनलाई एकदम नकारात्मक असर परेको छ। यो राम्रो होइन। तर यसको अर्थ जानै नहुने चाहिँ होइन, फेरि जानु चाहिँ पर्छ र यहाँ चाहिने श्रम शक्तिलाई यहीँ उपयोग गरेर बाँकीलाई चाहिँ पठाउन सक्दाखेरि राम्रो हुन्छ। अब नीति र वातावरण चाहिँ नि समग्रमा राजनीतिसित जोडिया विषय हुनाले एउटा चाहिँ मोटो हिसाबले, समष्टिगत हिसाबले राजनीतिक स्थायित्व पनि नभएर हो, अबका दिनमा त्यो हुन्छ। र फेरि त्यसको अर्थ चाहिँ एकदम शून्य छ भन्ने पनि होइन, काम चाहिँ राम्रा हुन चाहिँ प्रारम्भ गरेका छन्। अब ती प्रारम्भ गरेका कामहरूलाई मोडेल बनाएर राज्यले पनि त्यसलाई विस्तारित गर्न सहयोग गर्नुपर्छ।
हुन त सरकार र राजनैतिक दलले पनि देशमा रोजगारीको सम्भावना भएको र त्यसका लागि नीति आवश्यक पर्ने बताउने गरेका छन्। तर पनि विदेशी युवाको संख्या घटेको छैन। यसतर्फ सबैले ध्यान पुर्याउन अब ढिला हुने लागेको विज्ञहरूको भनाइ छ।
सुन्दर भविष्यको सपना बुन्दै बढ्दै अघि बढ्दै मेरा पाइला।
ओ भाइ कता?
होइन सर, मैले यहाँ विदेश जानको लागि एउटा व्यक्तिलाई पैसा।
हेर्दाखेरि त बुझ्ने नै देखिनुहुन्छ। नेपाल सरकारबाट मान्यता प्राप्त थुप्रै संस्थाहरू हुँदाहुँदै व्यक्तिको भरमा पैसा दिनुभयो। तपाईँ मात्रै होइन, उहाँहरू पनि ठगिनु भएको छ।
के भयो छोरा? बा, हामी ठग्यौँ बा, हामी बर्बाद भयो बा। घर जग्गा धितो राखेर झिकेको पैसा सबै
बेलामा बुद्धि पुगेन, अब के गर्ने?
हो, त्यसैले वैदेशिक रोजगारीका लागि नेपाल सरकारबाट मान्यता प्राप्त म्यानपावर कम्पनी नै रोज्नुहोला, जसले तपाईको योग्यता र सिपको सही मूल्याङ्कन गरी सुनौलो भविष्यको निर्माण गर्दछ।
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
ओइ कान्छा, के टोलाएर बस्यो है, के भयो?
नटोलाएर के गर्नु मैले? एउटा मेन पावरमा पासपोर्ट बुझाएको 6 महिना भइसक्यो, आज भोलि आज भोलि भनी कहिले उडाएको होइन।
जहाँ पायो त्यहीँ पासपोर्ट दिएपछि त्यस्तो हुँदैन त। राम्रो मेन पावर बुझेर जानु पर्यो नि।
अब राम्रो मेन पावर कसरी पत्ता लगाउनु मैले? नराम्रो र हुँदैन कसैले भन्दैन।
धेत, गैरीधारा स्थित एसिया मेन पावरमा जान, त्यहाँबाट हजारौं Nepali Saudi Arab, Qatar, Malaysia, Dubai, Bahrain, Oman संसार गइसकेका छन् नि। जान्छ त्यति मात्र कहाँ हो र, एसियन मेन पावर कम्पनीको मलेसिया र खाडी मुलुकका ठुल्ठुला कम्पनीसँग राम्रो पहुँच भएकाले अप्ठ्यारो पर्दा पनि सहयोग पाइन्छ।
त्यति मात्र होइन, हामी वैदेशिक रोजगारमा नेपाली कामदार पठाउने मात्र गर्दैनौँ, त्यहाँ रहन्जेल उनीहरूको रेखदेख पनि गर्छौँ।
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
तपाई मलेसियामा रोजगारीमा जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँको स्वयम्भू कारखाना स्थित अल भिजन इन्टरनेसनल म्यानपावर कम्पनीलाई सम्झनुहोस्। हामीले विगत केही महिना यता मलेसियाका ठूला तथा साना उद्योगबाट लगातार नेपाली कामदारको माग ल्याइरहेका छौं। थप जानकारीका लागि All Vision International Private Limited, phone number 4279027, mobile number 9851096187, Swayambhu कारखाना काठमाडौँमा सम्पर्क राख्नुहोला। राम्रो काम एउटै नाम, वैदेशिक रोजगारीको क्षेत्रमा छुट्टै पहिचान। Sadichha Overseas Services Private Limited, Samakhushi Town Planning, Kathmandu. Phone number 4386525। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम रोजगारमा। रोजगारमा अबको पालो कुराकानीको। कुराकानीमा पनि आज हामीले यही बढ्दो विदेशिने क्रमको विषय ल्याएका छौं। नेपालमा गणतन्त्र आएपछि विदेशिने नेपाली कामदारको संख्या घट्ने धेरैले अपेक्षा गरेका थिए, तर त्यस यता झन विदेशिने नेपाली कामदारको संख्या बढिरहेको छ। यसरी देशको जनशक्ति विदेश पलायन हुनु पक्कै पनि राम्रो कुरा होइन। आज हामीले यिनै विषयमा केन्द्रित भएर कुराकानी गरेका छौं अर्थविद तथा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारीसँग। देशमा पर्याप्त रोजगारीको अवसर छ भनिएको छ, जस्तै कृषि, पशुपालन, पर्यटन उद्योग क्षेत्रमा रोजगारीको सम्भावना छ भनिएको छ, तर पनि युवाहरू विदेश पलायन भइरहेका छन्, कारण के होला?
सम्भावना चाहिँ छ, तर सम्भावना भएर त्यो युवालाई, त्यो वर्गलाई त्यहाँ आकर्षित गर्ने पूर्वाधारको कमी भयो नि त। एउटा त हामीले राजनीतिक स्थिरता कायम गर्न नसकेको हुनाले काम गरेर खानालाई अमन चयनको वातावरण नै हिजोका दिनमा सिर्जना गर्न सकेनौँ। तर त्यो अमन चयन क्रमशः अलिकति सिर्जना हुँदै आएको छ, तर प्राविधिक हिसाबले, वित्तीय हिसाबले, सिपको हिसाबले, सूचनाको हिसाबले, बजारको हिसाबले उहाँहरूलाई हामीले आकर्षित गर्न सकेनौँ। श्रम त छ, कच्चा श्रम छ। तपाईँले कृषिमा पर्याप्त सम्भावना छ भन्ने त मात्रै भएन नि। आजको युवा चाहिँ हिजोको कुटो र कोदालो, डोको र नाम्लो र दाम्लो दिएर अब बजारमा त जाँदैन, त्यो कृषि क्षेत्रमा त आकर्षित हुँदैन। एउटा कुरा त्यो। अर्को कुरा कृषि क्षेत्रलाई मर्यादित पेसाको रूपमा विकास पनि हामीले गर्न सकेनौँ। तपाईँले टेबलमा बसेर काम गर्ने जहिले पनि ठुलो मान्छे देखिने, अनि खेतमा गएर काम गर्ने मान्छे चाहिँ निम्छरो देखिने चाहिँ नि अवस्था हाम्रो भयो। त्यस कारणले अबका दिनमा यो कुरामा परिवर्तन गर्नुपर्छ र राष्ट्रिय योजना आयोगले एउटा विषय के प्रवेश गराइसकेको अवस्था छ भने अब एउटा एक खालको राष्ट्रिय यो जनशक्ति सम्बन्धी नीति चाहिँ अब हामी निर्माण गर्छौँ, जसले त्यो नीति चाहिँ भोलिको दिनमा नेपालले गर्ने विकासमा आधारित हुनेछ भनेर चाहिँ त्यो चाहिँ तयार गर्न थालेको छ। त्यो महसुस चाहिँ हामी सबैलाई भएको छ, सरकारलाई पनि भएको, हामी विशेषज्ञको हिसाबले पनि त्यो कुराहरू भएको। त्यस कारण अब प्रवेश चाहिँ गराउँदैछ। अब भोलिका दिनमा अर्को एउटा राम्रो पक्ष के छ भने त्यहाँहरूलाई मैले भनौँ, अहिले युवाहरू जुन बाहिर विदेश गएर आउनु भएको छ, कतिपय युवाहरूले यहाँको अवस्था र त्यहाँको अवस्थालाई तुलना गर्नुभयो। भनेपछि हामी कहाँ हामीले अलिकति मेहनत नगरेर सरकारले बाटो देखाउन नसकेर परेछ त, साधन र स्रोत त यहाँ रहेछ, त्यसलाई अलिकति हामीले मेहनत गर्यौं, साधन र स्रोतसित जोड्यौं, सिपसित जोड्यौं, त्यसलाई यान्त्रिकरण गर्न सक्यौं भने त ठाउँहरू रहेछन्। त्यहाँ चाहिँ हामीले अमर्यादित ढङ्गले काम गर्नुपर्ने अर्काको देशमा, यहाँ त आफ्नो देशमा चाहिँ तुलनात्मक हिसाबले स्वाभिमानितापूर्वक काम गर्न पनि त रहेछ नि, तर चुनौती त छन् भनेर अहिले केही युवाहरूले कृषिको क्षेत्रमा, पशुपालनको क्षेत्रमा राम्रा मोडेलहरू विकास गर्न थाल्नु भएको छ।
यसो भनिरहँदाखेरि जस्तै युवाहरूलाई चाहिँ विश्वास दिलाउन सक्ने खालको चाहिँ नीति अब कहिले बन्ला, अब कसरी बन्ला?
अब त्यो बन्छ। त्यो किन बन्छ भनेदेखि अब दुई तीन किसिमले यहाँले ठान्नु होला, अथवा म चाहिँ राष्ट्रिय योजना आयोगमा सदस्य भएर गयो कारणले मात्रै बन्छ भने होइन। मैले त माहौल नै हेर्नुहोस् न, हिजोको दिनमा जुन एजेन्डा यहाँहरूले उठाउनुहुन्न थियो, राजनीतिक एजेन्डा खोजेर बढी हिँड्नुहुन्थ्यो, अहिले चाहिँ राजनीतिक एजेन्डा सँगसँगै यो पनि अर्थ राजनीतिको विषय रहेछ, अर्थ र राजनीतिलाई सँगै लैजानु पर्दछ भन्ने कुरा त यहाँहरूले पनि महसुस गर्नुभएको छ। मिडिया क्षेत्रमा नि अहिले धेरै राम्रो कुराहरू आइराखेका छ। राजनीतिक दलहरूले अब हिजो हामीले अलिकति गल्ती चाहिँ गरेका रहेछौँ, हामीले राजनीतिक कुरालाई एकलकाटे ढङ्गले लगाएका रहेछौँ। अब त आर्थिक समृद्धि नभइकन, आर्थिक विकास नभइकन देशको विकास हुँदो रहेनछ। त्यस कारणले आर्थिक विषयका मुद्दा हाम्रा प्रमुख मुद्दा हुनेछन् भनेर त्यसले अब कार्यान्वयनमा लैजाने विषयमा कुरो नमिले तापनि समग्रमा उहाँहरूका हिजो निर्वाचनमा जाँदाका घोषणापत्र यहाँहरूले पल्टाएर हेर्नुभयो भने सबैले आर्थिक विषयका मुद्दालाई, रोजगारीको मुद्दालाई, वैदेशिक रोजगारीमा जाने विषयलाई मर्यादित बनाउने, त्यसलाई गुणस्तरीय बनाउनेदेखि लिएर नेपालमै भोलि त्यो विदेशमा जानुपर्ने स्थितिलाई न्यूनीकरण गर्छौँ भन्ने प्रतिबद्धता तयार गर्नुभएको छ नि। त्यस कारणले गर्दा एउटा के हुन्छ भने देश निर्माण गर्न समय लाग्छ। हामी अलि अप्ठ्यारो परिस्थितिबाट गुज्रेर आएको हौँ। त्यस कारणले तर एउटा कुरा चाहिँ किरण चाहिँ बिहानी चाहिँ राम्रो देखिएको छ। त्यस कारणले पनि त्यो सबैलाई एउटा सकारात्मक ढङ्गले अगाडि बढाउने चाहिँ जिम्मा मेरो पनि हो, यहाँको पनि हो र अरू सबैको हो। त्यस कारणले मलाई लाग्छ अबका दिनमा त्यो चेत चाहिँ खुल्दै गएको छ।
जस्तै अहिले पनि वैदेशिक रोजगारमा त्यति धेरै नेपाली गएका छन्, उनीहरूले पठाएको रेमिटेन्स उपयोगी हुन सकेन अथवा सही ठाउँमा प्रयोगमा आउन सकिएन भनिएको छ। अब यसलाई पनि त प्रयोगमा ल्याउनु पर्ने हो नि।
एकदम राम्रो कुरा गर्नुभयो तपाईँले। यो प्रश्न चाहिँ गम्भीर प्रश्न हो, धेरैले उठाएको प्रश्न पनि हो। तर त्यो प्रश्नको सन्दर्भमा बजारमा कतिपय अवस्थामा आएका विचारभन्दा अलिकति मेरो अलिकति भिन्न खालको विचार छ। र कतिपय विचारहरू कस्तो छ भने अब गत साल नै अघिल्लो साल 434 अरब आएको थियो, 70-71मा सरकारकै तथ्याङ्क अनुसार चाहिँ 543 अरब चाहिँ हामीले त्यो हुन्डीबाट अरूबाट आउने त थपेर आउँथ्यो होला, त्यसको अभिलेखाङ्कन एकदम आधिकारिक छैन। तर 543 अरब आयो भनेर त हाम्रा दस्तावेजहरू हामीले भनिसक्यौँ नेपाल राष्ट्र बैंक, अर्थ मन्त्रालय, सीबीएसका डाटाहरूबाट। 543 अरब चाहिँ आएको रकम कहाँ कहाँ आएको छ भनेर हेर्नुभयो भने 56% परिवारमा पुगेको छ। 56% परिवार तपाईँको विदेश किन गयो भनेर प्रश्न गर्नुपर्छ पहिला। त विदेश किन गयो भनेर तपाईँले खोज्नुभयो भने के जवाफ पाउनुहुन्छ भने मैले आधारभूत कुराहरू, एक सरो राम्रो लुगा लाउनु पर्यो, एउटा मोबाइल राम्रो चलाउनु पर्यो, एउटा मोटरसाइकल चढ्न पाऊँ, अनि एउटा टेलिभिजन राख्नलाई, मेरो छोरछोरीलाई चाहिँ नि बोर्डिङमा अलिकति राम्रो गुणस्तरीय शिक्षा दिलाउनुको लागि, बाआमाको स्वास्थ्य सेवा र चाहिँ तीर्थाटन गराउनलाई, त्यो पनि पैसा म नभएको हुनाले म विदेश गएको त त्यति पनि मैले कमाउन सकिनँ भनेपछि त हाम्रो जुन विप्रेषणको बाहिरबाट आएको विप्रेषणको चरित्र छ नि, त्यो चरित्र हेऱ्यौँ भनेदेखि त्यो आधारभूत कुरा प्राप्ति गर्नको लागि उनीहरू बाहिर गएको हुनाले त्यति कुरा पुरा गरेर बचत रकम बहुत कम हुन्छ। त्यस कारणले गर्दा यहाँले संरचनाबाट हेर्नुभयो भने नि तपाईँको 79% त उपभोगमै जान्छ भनेर त हाम्रो तथ्याङ्कहरूले आइसकेका छन् नि। पुँजी निर्माण भयो, त्यो उनीहरू जाँदाखेरि लागेको ऋण तिर्नु पर्यो। त्यस कारण हामीले गुणस्तरीय भोलिको दिन गुणस्तरीयता बढाउन सक्यौँ भने उनीहरूले आज वार्षिक हिसाबले हिजो अस्ति पनि तथ्याङ्क के आएको छ भने बचत चाहिँ प्रति महिना एउटा व्यक्तिले सरदरमा 13-14 हजार मात्रै गर्दो रहेछ। उहाँबाट आफूले कमाएपछि त्यो 13-14 हजारबाट अघि मैले भनेका आधारभूत कुराहरू उसले पुरा पुरा नाना नाना र खानामै पुर्याउन खोज्छ नि त। अब त्यो 13,000को सरदरलाई तपाईँले 30,000 बनाइदिनु भयो भने अनि के हुन्छ, 13,000ले त अहिले त्यो खर्च गरिया छ, बाँकी बढेको 15,000 त के गर्छ, 16,000 चाहिँ के गर्छ, अनि लगानी गर्न खोज्छ उसले। अहिले चाहिँ उनीहरूले अहिले ल्याएको पुँजीको सर्टेन अंशलाई लघु उद्यम, लघु वित्तको मोडेलबाट र काम त ठुला हुन सक्छ तर उसको लगानी चाहिँ थोरै हुन सक्छ होइन। 10,000 मान्छेले 10,000कै दरले लगानी गर्यो भने एउटा पावर प्रोजेक्टै बनाउन सकिएला नि त। अब मैले भन्नुपर्ने कुरा चाहिँ के हो भने अन्तिममा अब यसलाई गम्भीरतापूर्वक हामी सबैले लिनुपर्छ। यो विषय भनेको तपाईँको अब मैले भन्दाखेरि संविधान निर्माण गर्ने कुरा छ, चाँडो संविधान निर्माण होस्। संविधान निर्माण गर्ने कुरा सानातिना कुरामा जुङ्गाको लडाईँ गरेर नबसियोस्। आज 10 प्रदेश अथवा 5 प्रदेश भनेर लड्नुभन्दा आज 7 प्रदेश भयो, 6 प्रदेश भयो अब भने हुन्छ, अथवा 9 प्रदेश होला। भोलि रिभ्यू गरेर 10-10 वर्षमा त हामी फेरि रिभ्यू गरौँ न। हामीलाई सक्षम भए ती प्रदेशहरू, तेलङ्गाना अहिले भारतमा अर्को प्रदेश भएर जन्मेन।
यहाँले हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर चन्द्रमणि अधिकारीसँगको यो कुराकानीपछि अब एकैछिन देश तथा विदेशमा रोजगारीका अवसर सम्बन्धी जानकारी। सक्षम ह्युमन रिसोर्सेज प्राइभेट लिमिटेडले कतारको विभिन्न कम्पनीबाट 100 भन्दा बढी हेभी र लाइट ड्राइभरको लागि नेपाली कामदारको माग ल्याएको हुँदा इच्छुक व्यक्तिहरूले तुरुन्त सम्पर्क राख्नुहोला। कामदारको पद लाइट ड्राइभर, मासिक तलब 39,000, हेभी ड्राइभर मासिक तलब 52,000। सम्पर्क ठेगाना Saksham human resources private limited, Aishwarya Marg, Koteshwor 35, Kathmandu. Phone number 5100754, mobile number 9818686659। Pre अन्तर्वार्ता धमाधम भइरहेको छ। यिनै जानकारीसँगै आजको रोजगार यति नै। तपाईसँग कुनै सल्लाह सुझाव वा प्रतिक्रिया छन् भने हामीलाई rojgarsarokaar@gmail.com मा इमेल लेख्न सक्नुहुन्छ अथवा मोबाइल नम्बर 9849157004 मा सिधा सम्पर्क गर्न सक्नुहुन्छ। अर्को साता वैदेशिक रोजगार सम्बन्धी थप सामग्री सहित आउनेछौँ। आजको लागि सम्पूर्ण युनिट सहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
रोजगार कार्यक्रमका साथमा
Anjali Overseas, trust for better opportunity.
Prudential Overseas Prali, Tinkune Suvidhanagar, Kathmandu. Phone 4480005.
SCM Manpower Company Private Limited, Naxal Gairidhara, Kathmandu. Phone number 4004050, mobile number 9851039487।
SOS Manpower Services Private Limited, Dhapasi, Kathmandu. Phone number 4365986.
युरोपमा नेपाली कामदार पठाउने नेपालको एक मात्र विश्वासिलो manpower company Gautam International Manpower Services Private Limited, Shantinagar, Kathmandu.